नमस्कार मित्रवर्गहरू, भोलि यी 6वटा कामहरू यदि गर्नुभयो भने जीवनमा सदाको लागि तपाईले पछुताउनु पर्नेछ। त्यसै कारणले गर्दा यी 6वटा कुन कुन कामहरू हुन् त भोलि तपाईले गर्दै नगर्नुहोस्, यो प्रति भाव पनि नलिनुहोस्। त्यो प्रति यदि लिनुभयो भने तपाईलाई अवश्य जीवनहरूमा कंगाल बन्नलाई कोही पनि रोक्न सक्दैन, अथवा धनको हानि, तपाईमाथि विपत्ति आउने, सम्पत्तिको नाश, मानको हानि जस्ता विविध कुराहरू रहने गर्दछन्। तपाईले जति सम्पत्ति आर्जन गर्न सके पनि तपाईले जीवनहरूमा सम्पत्ति प्राप्त गर्न सक्नुहुँदैन, किनकि तपाईको शिरमा भने तपाईको पितृको अथवा पिताको हात रहेको छैन, पितृको आशीर्वाद छैन भने तपाई कसरी सबल अनि समृद्धि बन्न सक्नुहुन्छ त? जीवनहरूमा खुसियाली कसरी ल्याउन सक्नुहुन्छ त? यो कुरा भने अवश्य बुझ्नु पर्दछ त। ती के के कुराहरू रहेका छन् म क्रमबद्ध हिसाबले तपाईलाई म सरल हिसाबले म तपाईहरूलाई बुझाउने प्रयत्न गर्नेछु। त्यसैले गर्दा भिडियोलाई अन्तिम समय हेर्नुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानलमा पहिलो पटक जोडिनु भएको हो भने भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र साथसाथै यो भिडियोलाई जति सकिन्छ तपाईले सेयर पनि अवश्य गर्न नभुल्नुहोला र तपाईले फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य सब्स्क्राइब गरिदिनु होला। र जसलाई पितृ सम्मान दिवस भनेर तपाईले बुझिसक्नुभयो होला। पितृ भनेका हाम्रा पिता पुर्खाहरू अथवा हाम्रो जसले हामीलाई जन्म दिनुभयो, जसले हामीलाई ज्ञान दिनुभयो, जसले हामीलाई संस्कार दिनुभयो, जसले हामीलाई शिक्षा दिनुभयो र अहिले हामी यो स्थानमा आइसकेका छौँ, उनै पितालाई सम्मान गर्ने दिन भनेर जुन अमावस्यालाई नै लिएको छ, जुन परेको छ भदौको 17 गतेको दिन। यो दिन भने कुशहरू पनि ग्रहण गर्ने गरिन्छ अथवा कुशहरूलाई पनि आफ्नो गृहहरूमा ल्याएर राख्ने, जसको कारणले गर्दा वास्तुशास्त्र अनुसार पनि घरमा जब कुश भनेका स्वयं ब्रह्मा र विष्णु, जसरी कुशको अग्रभागमा भगवान विष्णु, मध्य भागमा भगवान शंकर र मूल भागमा विशेष गरेर ब्रह्माजीको निवास हुने यो त्रिदेवताले युक्त र जस्तै गायत्री, सावित्री र सरस्वतीले युक्त भइरहेको जुन कुशलाई हामीले आफ्नो गृहमा राख्न सक्यौँ भने हाम्रो घरमा रहेको नकारात्मक वातावरण पनि, नकारात्मक ऊर्जाहरू पनि विनाश भएर जाने गर्दछ अथवा नाश भएर जाने गर्दछ यो दिन। र साथसाथै यो दिन सोमबारको दिन औँसी पनि परेको छ, यो दिन औँसी परेको छ। नबोलेर स्नान गर्न पनि नभुल्नुहोला। करोडौं गाई दान गरे स्वस्थ र फलहरू प्राप्त हुने गर्दछ। कसैसँग बिहान चुप्प पारेर उठ्नुहोस्, उठिसकेपछि कसैसँग केही पनि नबोलेर आफ्नो शौच आदि कार्यबाट निवृत्ति भइसकेपछि कुनै व्यक्तिहरूसँग नबोलेर स्नानबाट निवृत्ति अवश्य नै हुन सक्नुहोस्। करोडौं गोदान गरे स्वस्थ र फल प्राप्त हुने गर्दछ। तपाईले न कुनै गंगाजीमा जानुपर्ने आवश्यक हुने गर्दछ, न कुनै ठाउँहरूमा जान आवश्यक पर्ने हुने गर्दछ। तपाईले आफ्नै नल्कामा गंगाजीको नाम स्मरण गर्दै ओम गंगे ओम गंगे ओम गंगे ओम गंगाय नमः भनेर पनि नामलाई स्मरण गर्दै तपाईले उच्चारण गरेर तपाईले मनदेखि नै आफूले स्नान गर्न अवश्य नै सक्नुहुनेछ, जसको कारणले गर्दा करोडौं गोदान गरे स्वस्थ र फलहरू प्राप्त हुनेछ। र अब हामी ढिला नगरेर हामी विषयवस्तुतिर नै जानेछौँ। र पहिलो कुरा, आफ्नो पितालाई दुःख पर्ने कुराहरू, कुनै पनि खालका कुराहरू तपाईले यो दिनमा तपाईले पितालाई नसुनाउनु होला अथवा नगरिदिनु होला। किनकि जब पितालाई खुसी बनाउने दिनमा पितालाई दुखी बनाइयो भने अवश्य नै हामी खुसी कहिल्यै पनि बन्न सक्दैनौँ। किनकि हामी खुसी हुनु अथवा हाम्रो पिता खुसी हुनु भनेको हामी खुसी हुनु हो। किनकि पिताले जस्तो बाटो दिनुभएको छ, जस्तो ज्ञान दिनुभएको छ, त्यही बाटोमा हामी हिँडिरहेका छौँ। किनकि उहाँकै रक्त हाम्रो नशा नशाहरूमा बगिरहेको छ। त्यसै कारणले गर्दा यो दिन पितालाई कहिल्यै पनि चित्त दुख्ने खालका कुराहरू कहिल्यै पनि नगरिदिनुहोस्। यदि त्यस्ता कुराहरू छन् भने पनि अन्य दिनहरूमा गर्नुहोस्। यो दिनमा खुसी र आनन्द प्रदान गर्ने, जीवनहरूमा चाहे व्यक्ति रोगी छ भने पनि त्यसलाई यदि रोगको निदान गर्नु छ भने त्यसलाई अवश्य नै खुसी बनाउनु पर्दछ। त्यस्तै गरेर आफ्नो पितालाई पनि खुसी अवश्य नै बनाउनुहोस्, पहिलो कुरा। र दोस्रो कुरा रहेको छ, यो दिन तपाईले माछा, मासु, लसुन, प्याज जस्ता जुन हाम्रो शरीरहरूमा उत्तेजना प्रदान गर्ने, शरीरहरूलाई गर्मी पैदा प्रदान गर्ने र हाम्रो मन विचारहरूलाई परिवर्तन गर्ने खालका तामसिक भोजनहरू तपाईले ग्रहण नगर्नु दोस्रो नम्बरमा। यदि तपाईले यी तामसिक भोजनहरू गरेर तपाईले आफ्नो पितालाई सम्मान गर्नुहुन्छ भने त्यो सम्मानको कुनै पनि औचित्य रहँदैन। किनकि जब व्रत रहने गर्दछ भने व्रतको पनि नियम हुने गर्दछ। किनकि बिना नियम कुनै पनि सम्भव रहन सक्दैन। जसरी एउटा कार्यालयमा गइसकेपछि जुन कार्यालयमा निर्धारण गरिएका जुन नीति नियमहरू रहने गर्दछन् तिनैलाई नै आधार मानेर तिनैलाई नै फलो गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ भने तपाईँ जब व्रतमा प्रवेश गर्नुहुन्छ पिताको सम्मानको निमित्त, पिताको दीर्घ आयु प्राप्तिको निमित्त, पिताको सुख शान्ति समृद्धि रोग व्याधि निवारणको निमित्त तपाईँ यदि व्रत गर्नुहुन्छ भने अवश्यमेव तपाईँले यो कुराहरू यी जुन मांस मदिरा जस्ता विविध कुराहरू छन्, शरीरहरूलाई गरिम प्रदान गर्ने, शरीरहरूमा नकारात्मक भाव, शरीरहरूमा उत्तेजना प्रदान गर्ने यस्ता तामसिक भोजनहरू ग्रहण नगर्नुहोस्। र तेस्रो कुरा रहेको छ, यदि तपाईका पितृहरू जुन पिता हुनुहुन्छ उहाँ दिवंगत हुनुभएको छ अथवा मृतक हुनुहुन्छ भने तपाईले पनि यो दिन यस्ता चिजहरू नखानुहोस् र व्रत अवश्यमेव बस्नुहोस् र आफ्नो पिताको निमित्त कुनै वस्त्रदानहरू, कुनै घटदानहरू र कुनै जलपात्र दानहरू र साथसाथै तपाईले सिद्धान्न दानहरू कुनै पनि एउटा हुन सक्छ एउटा जुन गायत्री नित्य जप्ने एउटा ब्रह्म समान जुन ब्राह्मण हुनुहुन्छ उहाँलाई अवश्यमेव दान गर्नुहोस्। यो गरेपछि तपाईका पितृहरूले अवश्यमेव प्रदान गर्नेछन्। किनकि हामीले जसरी एउटा देख्न सक्दछौँ जुन यज्ञ यज्ञादि गरिने गर्दछ भने त्यसमा राखिएका अग्निहरू प्रज्वलित भएका हुन्छन् र हामीले राखिएको चरुलाई जसरी सखाप पारेर जुन देवताहरूलाई प्राप्त हुने गर्दछ भने हाम्रो शरीरमा पनि हंस नाम गरिएको जठराग्नि हाम्रो शरीरमा समाहित रहेको छ, जसको कारणले गर्दा जसरी ब्राह्मणहरूले त्यो वस्तुहरूलाई ग्रहण गर्दछन् भने हाम्रो शरीरमा भएको जठराग्निले तिनीहरूलाई पचाएर हाम्रो पितृहरू समक्ष अवश्यमा प्रदान गर्ने अथवा पुर्याउने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तेस्रो कुरा बताइसकेपछि अब चौथो कुरा रहेको छ, हामीले यो दिन भने जहाँसम्म सकेसम्म तपाईले सबै सपरिवारहरूले सात्विक भोजनहरू ग्रहण गर्नुहोस्। किनकि जब घर परिवारहरूमा सबैको मेलमिलाप रहँदैन, एकप्रति अर्कोको मनमुटाव रहने गर्दछ, वैचारिक सम्बन्ध रहिरहने गर्दछ भने अवश्यमेव त्यो घर कहिल्यै पनि सुखी बन्न सक्दैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा सबैको समान भाव, सबैको समान दृष्टि, सबैले जीवनहरूमा सुधार गर्नुपर्ने र पिताको आशीर्वाद प्राप्त गर्ने दिनमा अवश्यमेव तपाईले यी कुराहरू अवश्यमेव गर्न सक्नुहुनेछ। अथवा भोजनहरू भने सबैले एउटै खालको ग्रहण गरे पश्चात भने हाम्रो बुद्धि विचारहरूमा पनि परिवर्तन हुँदैन र हाम्रो घर परिवारहरूमा सुख शान्ति र आनन्द प्रदान हुने युगहरू अवश्यमेव बन्दछ मित्रवर्गहरू। ल अब हाम्रो अर्को कुरा रहेको छ, यो दिनको दिन हामीले गृहहरूमा र साथसाथै स्नान दान भन्ने कुरोहरू पनि रहेको छ र यो दिनमा कुश ग्रहण गर्ने दिन पनि भनेर भनिन्छ। र तपाईँ प्रातःकालीन समयमा उठ्नुहोस्, उठिसकेपछि आफ्नो सम्पूर्ण कार्यहरू गर्नुहोस्, गरिसकेपछि तपाईँ कुशको बोट भएको ठाउँमा जानुहोस् र जहाँ भन्नुहोस् विरिञ्चिना समुत्पन्ना परमेष्ट निषेधिन नुद सर्वाणि पापानी दर्भ स्वस्तिकरो भवेत्, यो मन्त्रको वाचन गर्नुहोस् र पूर्वतिर फर्केर ओम हुम फट इति मन्त्रेण अथवा यो हुम फट भन्ने मन्त्रलाई उच्चारण गरेर कुशको जरा समेत भएको कुशलाई तपाईले उखेल्नुहोस् र त्यसलाई आफ्नो गृहमा ल्याएर राख्नुहोस्, जसको कारणले गर्दा तपाईको घर परिवार घरमा भएको वास्तुदोष सम्पूर्णहरू निवारण भएर जाने गर्दछ। र यी कुराहरू अवश्य गर्नुहोस्। यदि तपाईले यस्तो कुराहरू गर्नु भएन भने तपाईको घरमा कहिल्यै पनि सह पनि बस्दैन, सबैका विचार भावनाहरू पनि कहिल्यै मेल खाँदैनन्, सबै अशुभता अज्ञानता जस्ता विविध कुराहरू तपाईमाथि भइरहने गर्दछ। त्यसै कारणले गर्दा यी छवटा कामहरू अवश्य गर्न नभुल्नुहोला। राधे राधे।